आज म उभिएको ठाउँ कहाँ छ भनेर हेर्नुपर्छ। के कुराहरू हाम्रो छ, जस उदाहरणको लागि आज हामी भारतको करेन्सीसँग पेग छौँ। भारतको करेन्सीसँग पेगिङ गर्नुहुन्छ हुँदैन, यसको बारेमा पक्ष विपक्षमा तर्क छलफल प्राकृतिक बहस हुन्थ्यो, भइरहेको छ, हुनु पनि पर्छ। तर आज हाम्रो लागि के हो? आज हाम्रो लागि इन्डियन करेन्सीसँग पेग्ड भएको र इन्डियन इकोनोमीले आज कम्पेयर टु ग्लोबल इकोनोमी अहिले राम्रै गरिरहेको हुनाले गर्दा त्यो हाम्रो लागि के भयो? त्यो हाम्रो लागि आजको दिनमा केही समयको लागि अवसर भयो। त्यही कुरा सधैँ अवसर नहुन सक्छ। आजको दिनमा भारत र चीनको बिचमा व्यापार सम्बन्ध अनि अरू अनेकौँ तनावको बिचमा पनि व्यापार सम्बन्ध ठिक ढङ्गले चलिरहेको कुरा हाम्रो लागि अर्को अपर्च्युनिटी हो। त्यही कुरा कतिपय सन्दर्भमा थ्रेट हुन्छ, त्यही कुरा कतिपय सन्दर्भमा अपर्च्युनिटी हुन्छ। आजको दिनमा नेपालको इकोनोमीको ठाउँबाट हेर्दै गर्दाखेरि हाम्रो लागि अपर्च्युनिटी के हो, हाम्रो लागि थ्रेट के हो, हाम्रो सबल पक्ष के हो, हाम्रो कमजोर पक्ष के हो, यो नेपालको प्रधानमन्त्रीले कुनै यो यसको बारेमा चाहिँ नेसनल प्लानिङ कमिसनले गर्छ वा चाहिँ कोही अर्को अमुक व्यक्तिले गर्छ होइन। यो चिन्तन कसले गर्नुपर्छ भने नेपालको प्रधानमन्त्रीले गर्नुपर्छ। प्रधानमन्त्रीले सोच्नुपर्छ यो हामी कहाँनिर उभिएका छौँ भनेर, अनि बल्ल कहाँनिर पुर्याउने हो, पहिला उभिएको ठाउँ कहाँ छ भन्ने थाहा पाएको, कहाँ पुर्याउने भन्ने कुराको बारेमा अनि बल्ल योजना तयार हुन्छ। उभिएको ठाउँ थाहा हुनु पऱ्यो नि त पहिला, मलाई लाग्छ एक। दोस्रो कुरा, त्यस पछाडि उभिएको ठाउँ थाहा पाउँदै गर्दाखेरि हेर्ने नजरिया हुन्छ। म अर्थशास्त्रीहरूको सम्मेलनमा 2 दिन अगाडि हुँदै गर्दाखेरि राष्ट्र ब्याङ्ककै उच्च पदस्थ पदाधिकारीले के तथ्याङ्कहरू प्रस्तुत गर्नुभयो। खास गरी उहाँको पनि इन्टेन्सन ठिक थियो। उहाँले खास गरी के गर्ने सोच राखेर गरिराख्नु भएको थियो भने हामीहरू एकदमै धेरै आत्तिएको हो कि बेला बेलामा श्रीलङ्का जस्तो हुन लाग्यो भन्ने खालको स्टेटमेन्ट आउने भएको कारणले गर्दाखेरि हामीसँग अहिले तरलताको अवस्था हामीले हेऱ्यौँ भने पनि र अरू के तथ्याङ्कहरू राखेर नेपाल गएको वर्षको तुलनामा पनि धेरै बिग्रिएको छैन र गएको यही आर्थिक वर्ष पनि 5-6 महिनाको तुलनामा हेऱ्यो भनेदेखि पनि हामीले ठिकठाक गर्दै गइरहेका छौँ, आत्तिनु पर्दैन भन्ने उहाँको वक्तव्यको सार थियो। मलाई लाग्छ प्राइम मिनिस्टरले यो कोण पनि हेर्नुपर्छ। तर सँगसँगै फेरि अर्को एउटा कोण पनि जसको बारेमा अहिले जनार्दनजीले पनि चर्चा गर्नुभएको छ, गोविन्द डाक्टर साहबले चर्चा गर्नुभएको छ। धेरै कुरा जानै पर्दैन। हामीले सार्वजनिक वित्तको क्षेत्रमा मात्रै हेऱ्यौँ भने अघि भन्नुभयो 24-25 सालतिरको भन्दा भन्नुभयो, 24-25 साल, 24-25 साल पछाडि कम्तीमा एउटा सधैँभरिको सेफ्टी भल्भ जस्तो प्रधानमन्त्रीले जे गरे पनि नगरे पनि सोचे पनि नसोचे पनि अटोमेटिकली के भइरहेको हुन्थ्यो, हाम्रो एउटा आर्थिक संरचना हाम्रो त्रुटिपूर्ण थियो, आफ्नो ठाउँमा सबै कुरा छ। हाम्रो केटाकेटी बाहिर काम गर्न गएका हुन्थे, तिनले विप्रेषणबाट पैसा पठाउँथे, त्यो पैसाबाट सामान किन्थ्यो, सामान किनेर ढाट राख्थ्यौँ, ढाट राख्दाखेरि खुत्रीमा पैसा जम्मा हुन्थ्यो। तर थाहा नपाइकन प्रधानमन्त्री 5 वर्ष सुते पनि के हुन्थ्यो भने खुत्रीमा पैसा जम्मा भइरहेको हुन्थ्यो। खुत्रीमा पैसा जम्मा गर्ने कुरा 24-25 साल पछाडि 20औँ 30औँ वर्षपछि अहिले आएर सोचेको भन्दा, अनुमान लगाएको भन्दा वा खुत्रीमा जम्मा भएको भन्दा एकदमै कम जम्मा हुने अवस्था बन्न लाग्यो र यो अझै बढ्दै जाने अवस्था देखिन्छ। हामीले कम्तीमा हाम्रो इकोनोमीको कुराकानी गर्दै गर्दा जहिले पनि अलि सबल क्षेत्र छ है, हाम्रो साउथ एसियामा राम्रो भनेर हामीले ब्याङ्किङ क्षेत्र भनिरहेको, यसलाई म एकदम सङ्कटग्रस्त हो भनेर भन्दिनँ। त अहिले हेऱ्यो भने अहिले तरलताको अभाव छैन, बिस्तारै हाम्रो ठिक हुँदै गएको छ भनेर भन्यो भने पनि मैले थाहा पाएसम्म निजी क्षेत्रको सङ्गठनहरू सडकमा आएर ब्याङ्कको बारेमा चाहिँ यसरी आन्दोलन गरेको यो ठिक बेठिक गफ कुरा गर्न सकिन्छ। तर मैले थाहा पाएसम्म, मैले देखेसम्म पहिलो पटक।